सुन्दर अभिनय त हामीहरूले हेरिरहेका छौँ धेरैवटा मुभीबाट। हामीहरू सबैलाई एकदमै खुस उहाँले गराउनु भएको छ र साथमा सामाजिक कार्यमा पनि अग्रसर हुनुहुन्छ।
हजुरको आशीर्वाद पल शाहलाई सधैँ लागिरहेको छ, दिइराख्नु भएको छ।
पल शाहले 1,01,100 प्रदान गर्नुभएको छ। हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान गर्न आग्रह गर्छु। साँच्चै साँच्चै तपाईँको यो महानता, यस्तो पुत्र रत्न जन्माउनु जहाँ असहाय बालबालिकाको लागि म अभिभावक बन्छु भनेर 1,01,000 प्रदान गर्ने पल शाहको लागि हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान। साँच्चै।
ओम नमः शिवाय। हजुर, सर्वप्रथम तपाईँहरू जति उपस्थित हुनुहुन्छ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्णमा मेरो प्रणाम छ, नमस्ते छ। हजुरको आशीर्वाद पल शाहलाई सधैँ लागिरहेको छ, दिइराख्नु भएको छ। यो आशीर्वाद सधैँ दिइराख्नु होला। अनि हजुरलाई पर्सनली मैले चाहिँ प्रत्येक आमा बुवालाई मैले धन्यवाद दिन पाएको थिइनँ। मेरो सुखको घडीमा, दुःखको घडीमा चाहिँ जहिले पनि तपाईँहरूले साथ दिनुभएको छ। यसको लागि यहीँबाट तपाईँहरूलाई दुई हात जोडेर एकदम नमस्कार, प्रणाम भन्न चाहन्छु। Thank you, धन्यवाद। हजुर, एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा। र अर्को कुरा चाहिँ यो कोटी होम आयोजना गर्नुहुने आयोजक टिमलाई विशेष धन्यवाद, ताकि हामी सम्पूर्ण आमा बुवाहरूसँग यसरी हामी अगाडि देख्न र भेट्न पायौँ। र साथसाथै विशेष धन्यवाद हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र भारतमा लाई चाहिँ कर्मथलो बनाउने हाम्रो नेपाली चेली कथावाचिका, लोकप्रिय कथावाचिका हाम्रो देवी प्रतिभाजीलाई, ज्यूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको यो हजुरले नेपाली र नेपाललाई यति विश्व सामु चिनाउनु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद। र उहाँ सँगसँगै कथावाचिका देवी प्रतिभाजीले हामीलाई नेपाली र नेपाललाई चिनाउनु भएको छ। सँगसँगै नेपालमा रहनुहुने सम्पूर्ण जति हुनुहुन्छ कथावाचक र कथावाचिकाजीहरू, ज्यूहरू, उहाँहरूलाई पनि विशेष धन्यवाद। जस्तै अब राधिका दासीजी हुनुहुन्छ होइन, अब दिलबन्धु पोखरेलजी हुनुहुन्थ्यो, अनि सबै सम्पूर्ण जति हुनुहुन्छ सम्पूर्णलाई मुरी मुरी धन्यवाद। मेरो चाहिँ अब यहाँ पहिलेदेखि नै आउनु मन थियो, धेरै विगत लामो वर्षदेखि चाहिँ यहाँ कोटी होम चलिरहेको थियो, यहाँ पशुपतिमा आउनु मन थियो मलाई, तर विशेष समय कारणले गर्दाखेरि चाहिँ आउनु पाएको थिएन। आज तपाईँहरू सम्पूर्णलाई भेट्न पाएँ, अति नै खुसी छु। र सँगसँगै यो कोटी होम सञ्चालन गर्नुहुने हाम्रो आयोजक टिमले चाहिँ हजुर अलिकति छैन, हाम्रो गुरु महागुरु हाम्रो बाल योगेश्वरजीलाई पनि, ज्यूलाई पनि बधाई छ र धन्यवाद छ, यसरी यो कोटी होम सञ्चालन गरिदिनु भएको छ। कथा वाचन मार्फत चाहिँ हामीलाई एउटा औषधिको रूपमा चाहिँ उहाँहरू प्रकट हुनुभएको छ। हामीलाई धेरै कुराहरूबाट चाहिँ सहजता मिलेको छ, धेरै कुराहरू हामीलाई चाहिँ ज्ञानहरू बाँड्नु भएको छ उहाँहरूले। यसको लागि विशेष धन्यवाद कथावाचिकाज्यूलाई। अनि हजुरको यात्रा अब एक दुई दिनमा तपाईँ भारत जाँदै हुनुहुन्छ, शुभ यात्रा, हजुरको यात्रा सफल होस्। र हजुरलाई विशेष तपाईँले भन्नुहुन्छ हामी तपाईँहरूलाई चाहिँ आमा बुवाहरूलाई चाहिँ सबै भगवान्ले रक्षा गरून् भन्नुहुन्छ, तर मैले चाहिँ पर्सनली पल शाहले र मेरो फ्यामिलीबाट चाहिँ हजुरलाई भगवान्ले रक्षा गरून्, जिन्दगीभर यसरी नै सबैलाई खुसी बनाउँदै हिँड्नुहोला, आफ्नो ज्ञान प्रदान गर्दै हिँड्नुहोला। एकदम निष्पक्ष, एकदम स्वच्छ मनले तपाईँले यसरी भगवान्प्रति आफ्नो जीवन समर्पित गर्नुभएको छ। यो चाहिँ सधैँभरि कन्टिन्युटी सधैँ भइराखोस् भन्न चाहन्छु। र पटक पटक हामी यसरी भेट्न पाऊँ र तपाईँहरूलाई फेरि भेट्न पाऊँ भन्ने चाहिँ म एकदमै आफ्नो मनको कुरा राख्न चाहन्छु। र उपस्थित सम्पूर्ण जति हुनुहुन्छ यहाँ रेस्पेक्टेड पर्सनहरू सबैलाई मेरो नमन छ। त्यही भएर कोचजी, हाम्रो कोच खड्काजीको लागि पनि एकदमै ताली दिउँ। उहाँको पहलमा पनि धेरै कामहरू सहज भइरहेछ। मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्छ उहाँ। हामी विशेष चाहिँ पश्चिमतिर महोत्सवहरूमा जाँदाखेरि मलाई सबै सम्पूर्ण मेरो प्लानिङहरू गर्ने कोचजी नै हुनुहुन्छ। अब हामी फेरि छिट्टै आउँदैछौँ पश्चिमतिर। सो यहाँ धन्यवाद सबैलाई। आमा बुवा, हजुरको यो आशीर्वाद लागिरहोस् मलाई र म पनि हजुरहरूलाई चाहिँ हुन्छ नि अब सधैँभरि नै हजुर छोरा हजुरको भाइ भएर नै बाबु भएर नै म बाँच्न चाहन्छु। Thank you. र उपस्थित मिडियाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद। Yes, thank you.
पलजी, यहाँ धेरै भक्तहरूको र धेरैको इच्छा पल शाहजी भजनमा नृत्य गरिदिनु भए कस्तो हुन्थ्यो भन्ने छ। यो मेरो इच्छा होइन, सबै भक्तहरूको हाम्रो महाराज श्री स्वयंको इच्छा हो। पल शाहजी भजनमा नृत्य गर्नुभएको भए तल्लो मञ्चमा गएर गुरुदेवसँगै भन्ने इच्छा धेरै भक्तहरूको छ। हाम्रो कलाकार लाइभ इन्स्ट्रुमेन्ट कलाकारजीहरूले हजुरलाई एउटा मनपर्ने दिव्य भजन गाउनुहुन्छ अनि हामी सँगै झुम्नेछौँ हाम्रो कृष्ण कँडेल दाई सँगसँगै। हुन्छ भने ताली बजाइदिनु होला।
पलजी वास्तवमै अभिनय विधाको एउटा अब्बल कलाकार, बोल्न भन्दा नाच्न बढी जान्नुहुन्छ। एउटा जोरदार ताली सम्मान गर्नुपर्छ आग्रह गर्दछु। एउटा जोरदार ताली सम्मान छ पलजीको यो कलात्मक नृत्य, कलाकारले भजन जोड्नुहुन्छ। आदरणीय महानुभावहरू।
बोलिए बाँके बिहारी लाल को
जय।
एक बार पल शाहको लागि जोरदार ताली। उहाँको सुन्दर अभिनय त हामीहरूले हेरिरहेका छौँ धेरैवटा मुभीबाट। हामीहरू सबैलाई एकदमै खुस उहाँले गराउनु भएको छ र साथमा सामाजिक कार्यमा पनि अग्रसर हुनुहुन्छ। धेरै धेरै आशीर्वाद, अझै अगाडि बढ्नुहोस्, खुब तरक्की गर्नुहोस् र सबैलाई खुसी पार्नुहोस्। एक बार जोरदार ताली। आउनुहोस्, उहाँको नृत्य कला हामीहरू सबैले हेर्नेछौँ।
हरि सबैले ताली बजाउनुहुनेछ र माटलाई साथ दिनुहुनेछ। आउनु सबको भजन हाम्रो सम्पूर्ण अतिथिज्यू। हरि म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्ञानमाला। रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्ञानमाला। स्वधर्मलाई छोड्दिन।
लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। चलचित्रका गीतहरूको अभिनय त देखेका थियौँ, सयौँ म्युजिक भिडियो हेरेको पनि हो, तर अन्यभन्दा भजनमा अझ गजबले नाच्नु रहेछ। एकपल्ट जोरदार ताली सम्मान। सुन्दर भजनमा नृत्य हाम्रो पल शाहलाई विशेष सम्मान व्यक्त गर्दै एकातर्फ चलचित्रको माध्यमबाट समाज रूपान्तरण र प्रत्यक्ष आफै अक्सिजन सिलिन्डर बोकेर जनजनको बिचमा जाने कोही नेपाली नायक छ भने पल शाह हो भन्ने कुरा त्यति बेला प्रमाणित भएको छ। त्यसैले आज ती बालबालिकाहरू, ती असहाय बालबालिकाहरूको जीवनसँग हामीले पनि सम्बन्ध जोड्नुपर्छ, तिनलाई बाँच्ने प्रेरणा हामीले जगाउनुपर्छ भनेर पल शाहले 82 जना बाबु नानी मध्ये एकजनाको अभिभावक बनेर रु 1,01,100 प्रदान गर्नुभएको छ। हामी सबैको ताली दुई हात माथि उचाली सम्मानमा आग्रह गर्दछु। साँच्चै साँच्चै तपाईँको यो महानता, त्यो हृदय यति विराट रहेछ। स्वतः माताजीलाई साक्षी राखेर यो महान कार्यलाई अगाडि बढाउनका निम्ति ठुलो प्रेरणा जगाउनु भएको छ। माताजी अग्रभागमा आइदिनु होला, विशेष सम्मान छ। र आमालाई, आमा सीता मल्ल शाह यस्तो पुत्र रत्न जन्माउनु जहाँ असहाय बालबालिकाको लागि म अभिभावक बन्छु भनेर 1,01,000 प्रदान गर्ने पल शाहको लागि हामी सबैको ताली दुई हातमाथि उचाली उचाली सम्मान। साँच्चै साँच्चै आमा साँच्चैको छोरा जन्माउनु भएको रहेछ। असहाय बालबालिकाको त्यो पीडा उहाँले पनि खप्न सक्नुहुन्न। त्यसरी भवन निर्माण गर्दाखेरि केही न केही लागोस्, ती बालबालिका मध्ये एउटाको म अभिभावक बन्छु भन्ने जुन उहाँले साहस गर्नुभयो, हामीलाई प्रेरणा जगाउनुभयो। एकपटक आमा छोरा दुवैजनालाई दुई हात माथि उचाली उचाली सम्मानको आग्रह गर्दछु। माताजीको एउटा भजन पनि छ, हामी केही बेरपछि भजन, केही एक लाइन भजन यहीँ जोड्नुहुन्छ आमाले, एक लाइन भजन यहीँ जोडिहाल्नुहुन्छ। ल माताजीको भजन जोड्नुहोस् आमा। र सीता आमाको लागि एउटा जोरदार सम्मान।
सबैलाई नमस्कार। देवी प्रतिभा बाजीलाई नमस्कार। अब म आज एउटा जानी नजानी भए पनि एउटा भजन गाउँदैछु। मेरो छोरासँग यहाँसम्म आउन पाएँ, मलाई धेरै खुसी लागेछ। मेरो छोराले यस्तै यस्तै सधैँभरि प्रगति गर्दै भुइँमा त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्ते हृदयारविन्दे भवं भवानी सहितं नमामि। जय हो। अब गुरु शिव धन्यवाद है। हस् त, धन्यवाद।
धेरै धेरै सम्मान आमा अनि छोरालाई यति ठुलो महान हृदय बनाउनु भयो। विशेष सम्मानलाई जोरदार ताली सम्मानलाई आग्रह गर्दछु। जय होस्, कल्याण होस्।